नेपालको विद्यार्थी आन्दोलनको इतिहासमा दरिलो उपस्थिति बनाएकी रामकुमारी झाँक्री यति बेला अलमलमा देखिन्छन्। पछिल्लो समय माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीमा आबद्ध छिन्। तर आफ्नै नेता कार्यकर्ताले नपत्याएपछि पार्टीको उपाध्यक्षमा हारेकी उनी अहिले मिडिया अन्तर्वार्ताहरूमा आफैलाई फर्केर हेरिरहेको भावमा प्रस्तुत भइरहेकी छिन्। यो उनको भावुकता मात्र होइन, हिजो जीवनका प्रारम्भिक समयदेखि खर्चिएको ऊर्जा, उत्साह र उमङ्गप्रतिको विस्मात पनि हो। अवसरका हिसाबले एकपल्ट मन्त्री भएकी उनी अब न दलकी भएकी छिन् न युवाकी, किनभने प्रहरीको लाठी खाँदै व्यवस्थाका लागि दिएको योगदान उनले साथ दिएको नेतृत्वकै कारण धुमिल भइसकेको छ। यही परिस्थितिको अर्को उदाहरण बनेका छन् नेकपा एमालेका नेता योगेश भट्टराई। कुनै समयमा उनको रापताप कम थिएन। एमाले भित्रै पनि विद्रोही देखिने उनी 10 बुँदे मार्फत एमालेमै बसे, तर न उनी पार्टीको आफ्नो हुन सके न युवाको। पुराना पार्टीप्रति युवामा देखिएको आक्रोशको घानमा उनी पनि छन्। अवसरका हिसाबले मन्त्री भइसकेका उनी गाली खाने हिसाबले पुराना शीर्ष नेतृत्वकै हाराहारीमा छन्। अहिले अध्यक्ष केपी शर्मा ओली फकाएर एक पाटाको क्षति न्यूनीकरणमा लागेका उनी त्यसमा पनि सफल भइसकेका छैनन्। कुनै समय नाम नै ब्रान्ड भएका काङ्ग्रेसका महामन्त्री गगन थापा पनि यसको ज्वलन्त उदाहरण हुन्। भलै योगेश र रामकुमारी भन्दा अलि चल्ता पुर्ता देखिएका उनी पार्टीभित्रै लड्ने अवस्थामा छन्। लोकतान्त्रिक पार्टी भएको लाजकै कारण बोल्न पाए पनि सभापति शेरबहादुर देउवा उनलाई पेली नै रहेका छन्। यो पल्ट भने आगामी निर्वाचनदेखि पार्टी एक्लै चुनावमा होमिने आफ्नो एजेन्डा पास गराएर उनी केही सन्तोषको सास फेरिरहेका छन्।
महामन्त्रीको प्रस्तावमा आएको थियो। त्यस सम्बन्धमा अहिलेको जुन परिवेश छ ती सम्पूर्ण कुरालाई मध्यनजर राखेर अहिले पार्टीलाई नै केन्द्रबिन्दुमा राखेर पार्टीलाई बलियो बनाउने, पार्टीलाई एकीकृत गर्ने र पार्टी सङ्गठनलाई बलियो बनाएर पार्टीको लोकप्रियतालाई विस्तार गरेर एक्लै जित्न सक्ने परिस्थिति निर्माण गर्ने भन्नेतर्फ नै त्यो निर्णय केन्द्रित भएको छ।
यी त प्रतिनिधि पात्र मात्र हुन्। पुराना दलहरूमा दोस्रो तहका यस्ता थुप्रै नेता छन् जो भिरको चिन्डो उँधो न उँभोकै अवस्थामा देखिन्छन्। उनीहरू यस्ता पात्र हुन् जसले जिन्दगीका थुप्रै रहरहरू यो आन्दोलनलाई बुझाएर निजी चाहना बिर्सिए र देशमा उथलपुथल गर्छु भनेर लागि परे। तर एउटा आन्दोलनबाट उठेका उनीहरूमाथि यति ठुलो प्रहार छ कि रुनुपर्छ कि त बौलाएर हाँस्नुपर्ने अवस्था छ। पार्टी छोडौँ, यतिका वर्ष रगत पसिना सिन्चिएको छ, कसरी छोडौँ, नछोडौँ, न नेतृत्व सुधार्न सकिन्छ न नेतृत्व गर्ने अवसर नै आउँछ। बरु विद्रोह गर्न नसकेको भन्दै नयाँ शक्ति र युवाहरूको समेत प्रहारमा परेका उनीहरू दोहोरो चेपुवामा छन्। अर्थात् हिजोका दिनमा व्यवस्था परिवर्तनका लागि गरेको दुःख पनि उनीहरूले भोगेका छन्। अहिले काम गर्छु भन्ने हुटुटी पनि छ, तर त्यो अवसर आएको छैन। आए पनि आफ्नै पार्टीको घेराबन्दी र सबैलाई उस्तै देख्ने ठुलो नागरिक जमातका कारण केही गर्न सक्ने अवस्था समेत छैन। फलत निराशाको खेतीले मात्र नपुग्ने महसुस गर्ने अवस्थामा आम मतदाता कहिले पुग्छन् भन्ने आशामा यस्ता नेताहरू देखिन्छन्।
यिनीहरूको व्यक्तिगत स्वार्थका कारणले यो आजको जुन दोस्रो पुस्ताको चाहिँ विभिन्न पार्टीमा नेतृत्व छ, उसले समग्र पार्टी, आम नागरिक, नेपाली राष्ट्रभन्दा पनि उसले आफ्नो व्यक्तिगत चाहिँ महत्त्वाकांक्षा सिद्ध गर्नको लागि कहिले नेताको चाहिँ पुछार समात्ने, दौराको फुर्को समात्ने, कहिले उनको विरोध गर्ने गरेर राजनीतिमा जुन एक्जिस्ट हुने चाहिँ उनीहरूको चाहिँ जुन रणनीति हो, त्यसका कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ स्खलित चाहिँ हुन पुगेका हुन्।
हुन त राजनीति नै नाफाका लागि गरिने विषय होइन। समय र परिस्थितिसँगै नयाँ नेतृत्व जन्मिनु स्वाभाविक हुँदा योगदान गरेकै भरमा सबै थोक पाउनुपर्छ भन्ने पनि होइन। तर काम गर्न पनि नपाउने र गाली पनि खानुपर्ने यो अवस्थाले उनीहरू मात्र मर्माहत छैनन्, निराशाको खेती गर्नेहरूलाई समेत फाइदा भइरहेको छ। जसले देशलाई चाहिने नेतृत्व विकास गर्ने भन्दा चटक देखाउने व्यक्तित्व हाबी बन्दा योगदानको समेत गलत व्याख्या भइरहेको छ। जुन सबैलाई एकै डालोमा हाल्ने प्रवृत्ति देशकै लागि समेत घातक नबन्ला भन्न सकिँदैन।